बास्ना एकदमै कमालको आइरहेको छ। एकचोटि एउटा यसो एक पिस ट्राई गरौँ जस्तो लाग्यो। तपाईँहरूलाई पनि खान मन लागेको छ होला, तर के गर्नु भिडियोबाट खान मिल्दैन, पक्कै पनि बनाएर खानु होला। यस्तै अनुसार म चाहिँ खान्छु। एकदमै स्वादिलो बनेको।
आज हामी हाँसको मासुलाई फ्राई गर्नेछौँ र जसको लागि यो हाँसको मासु मैले लिएँ र त्यसमा चाहिँ अलिकति अदुवा लसुन अनि रातो खुर्सानीको पेस्ट, त्यसपछि नुन राखेर मोलेर मैले लगभग लगभग एक रात पहिले नै भिजाएर राखेको थिएँ र तोरीको तेल एउटा भाँडामा मैले यसरी राखिदिएँ र तेल चाहिँ मजाले धुवाँ आउने गरी तातिनुपर्छ र हाँसको मासुलाई यसरी राखिदिउँ र बिचमा यसरी पल्टाउँदै चलाउँदै जानुपर्छ, जसले गर्दा यो हाँसको मासु मजाले रातो रातो हुन गर्नलाई एकदमै मद्दत गर्छ। र हाँसको मासु कतिचोटि हामीलाई धेरै नै मनपर्छ र त्यसमध्येमा पनि यसरी बनाएर खाँदाखेरि अति नै स्वादिलो बनेको थियो र खाउँ खाउँ कस्तो मजाको स्वाद आएको थियो। र यसरी रातो रातो मजाको यो हाँसको मासु तयार भयो र प्याज यसमा मैले राखिदिएँ, स्लाइस गरेर यसरी काटेर राखेको हुँ। अलिकति हामी खुर्सानीलाई पनि राख्छौँ, यो हरियो खुर्सानी हो र लगत्तै टमाटरलाई पनि हामी यसरी राखिदिनेछौँ। र सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि यसलाई चलाइदिनु पनि यसरी पर्छ। आजको रेसिपी तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र यतिको मासु फ्राई हुँदै गर्दाखेरिमा अब अलिकति मसलाको रूपमा जिरा धनियाँलाई यसरी राखिदिन्छौँ। र यसरी यो मसला राख्दाखेरिमा अति नै मजाको स्वाद अनि बास्ना पनि आइरहेको छ। र अलिकति हामी मिट मसला पनि यसमा प्रयोग गर्नेछौँ। र यसरी सबै मसलाहरूलाई यसरी मिलाएर राख्नुपर्छ। र यतिको भएपछि स्वादअनुसार नुन पनि हामी यसमा राख्छौँ। सबै सामग्रीहरूलाई अब एक आपसमा लाग्ने गरी मसला सबैतिर मिसिने गरी चलाइदिनुपर्छ। तपाईँहरूलाई जस्तो कमेन्ट यो रेसिपीप्रति लागेको छ त्यस्तो कमेन्ट गर्नलाई नभुल्नुहोला। लगभग हाम्रो यो हाँसको मासुको फ्राई तयार भयो र मैले चाहिँ यसमा अलिकति धनियाँलाई पनि राखिदिएँ माथिबाट र फेरि पनि बिचमा यसलाई चलाइदिएँ। र यसरी गरेर हाँसको मासुको फ्राई लगभग भुटेर तयार गरेको यो मासु तयार भयो। अति नै स्वादिलो बनेको थियो र खाउँ खाउँ अनि खाँदाखेरिमा स्वादको बेग्लै नै कुरा भएको थियो। र तपाईँहरूले पनि यस्तै रेसिपी बनाएर पक्कै पनि उपलब्ध हाँस भएसम्म खानुहोला।
र फाइनली यो हाँसको मजाले फ्राई गरेको यो भुटुवा मासु तयार भएको छ। र हेर्दै खाउँ खाउँ कस्तो मिठो बास्ना एकदमै कमालको आइरहेको छ। एकचोटि एउटा यसो एक पिस ट्राई गरौँ जस्तो लाग्यो। तपाईँहरूलाई पनि खान मन लागेको छ होला, तर के गर्नु भिडियोबाट खान मिल्दैन, पक्कै पनि बनाएर खानु होला। यस्तै अनुसार म चाहिँ खान्छु। एकदमै स्वादिलो बनेको थियो। अदुवा लसुन जब मैले यसलाई म्यारिनेसन गर्नमा राखेँ, यसको स्वादको एकदमै कमाल छ, बयान गर्न एकदमै गाह्रो भइरहेछ। र यस्तै तरिकाले तपाईँहरूले पनि बनाएर खानु होला, एकदमै मिठो लाग्यो। अर्को पिस पनि खाउँ, मन पर्यो। र यस्तै तरिकाले तपाईँहरूले पनि हाँसको मासुको भुटो फ्राई गरेर खानुहोला। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि भिडियो मन परेको छ भने, यदि मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि सपोर्ट गर्नलाई नभुल्नुहोला। यस्तै रेसिपीहरू फेरि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।